म को हुँ? यो प्रश्न मैले आफैलाई धेरै पटक सोधेको छु। म मात्र होइन, अरू धेरै मानिसहरू सायद यो प्रश्न आफैले गर्छन्। यो स्वाभाविक पनि हो, किनकि एउटै मान्छेले यो संसारमा धेरै पटक धेरै भूमिका निर्वाह गर्नुपर्छ र धेरै काम गर्नुपर्छ। मानिसले आफ्नो परिवार, समाज र देशमा निर्वाह गर्ने भूमिकाले उसको पहिचान हुन्छ। मानिसको आफ्नो अस्तित्व वा पहिचान भनेको विचार, काम र व्यवहारले बनाउने हो। कोही कसैले राम्रो विचार राख्दैमा उसको विचारमा पहिचान झल्कने होइन। मानिसको पहिचान कामले बनाउने हो। आफ्नो व्यक्तित्व, परिवार र समाजमा आफूले गर्न सक्ने योगदानको आधारमा मानिसले आफ्नो पहिचान बनाउँछ। सामान्यता मानिसको पहिचान स्थिर भए पनि मानिसको पहिचान वा अस्तित्व गतिशील हुन पनि सक्छ। आज जो जे छ भोलि त्यो त्यही नहुन पनि सक्छ। मानिसले हरेक दिन केही न केही कुरा सिकेको हुन्छ। एउटा निश्चित उमेरसम्म मानिस विचारमा परिपक्व हुँदै जान्छ अनि आज एउटा पहिचान भएको मानिस भोलि फरक पहिचानमा प्रस्तुत हुन सक्छ। आज एउटा सामान्य मानिस भोलि निकै विश्व चर्चित हुन सक्छ। आजको बौद्धिक मानिस भोलि फटाहा हुन पनि सक्छ। तर यो असामान्य अवस्थामा हुने कुरा हो। मानिस जब कुनै बेला सङ्कटमा पर्छ त्यति बेला आफ्नो अस्तित्वमाथि नै आफैले प्रश्न चिन्ह खडा गर्छ। आफ्नो मनमा नकारात्मक भावना पैदा गर्छ। त्यस्तो अवस्थामा मानिसले आफ्नो पहिचानको खोजी बढी गर्छ। आफ्नो पहिचान भनेको आफ्नो अस्तित्व हो। आफ्नो पहिचान र अस्तित्व भएन भने मानिस भएर बाँच्नुको अर्थ हुँदैन। नकारात्मक सोच्दा मानिसको मनमा डर, भय, शङ्का, रिस, ईर्ष्या, जलन आदि कुराको आँधी आउँछ। त्यसले मानिसको मानसिक र शारीरिक स्वास्थ्यमा पनि नकारात्मक असर पार्छ। जब मानिसको मानसिक र शारीरिक अवस्थामा असर पार्छ तब कुनै पनि मानिसको सोचाइ, काम र व्यवहार पनि प्रत्युत्पादक हुँदै जान्छ। त्यसको अर्थको मानिसको पहिचानमा पनि सङ्कट आउनु हो। त्यसरी नै सकारात्मक रूपमा सोच्ने हो भने आफ्नो मन, जीवन र व्यवहारमा धेरै सकारात्मक परिवर्तन आउँछ। सकारात्मक विचारले काम गर्ने उत्साह, जोस र जाँगर बढाउँछ। काममा सफल हुनु र उत्पादकत्व बढाउन पनि सकारात्मक सोचको ठूलो भूमिका हुन्छ अनि त्यसैले मानिसको पहिचान दिन सक्छ। आफ्नो जीवन सार्थक बनाउने आफैले हो। जीवनमा हामीले गर्ने धेरै कुराको उत्पत्ति सोचबाट हुन्छ। आफ्नो लागि सोच्ने आफैले हो र आफूले सोचे अनुसार काम गर्ने पनि आफैले हो। मनमा आउने सबै सोच सकारात्मक र काम लाग्ने हुँदैन। मनमा सकारात्मक सोच ल्याउने र ती धेरै सोचलाई फिल्टर गरेर काम लाग्ने र आफ्नो हैसियत, दक्षता र योग्यता अनुसारको योजना र सोचलाई व्यवहारमा उतार्ने आफैले हो। जीवनमा सफल हुन आफ्नो मात्रै होइन, अरू धेरै मानिसको सहायक भूमिका हुन्छ। धेरै कुराहरू जस्तै पैसा, वातावरण, पढाइ, अनुभव आदिको भूमिका पनि हुन्छ। तर यी सबै सहायक हुन्। यी सबैको भूमिकालाई बढाउन, आफ्नो पक्षमा सदुपयोग गर्न र आफ्नो पहिचान बढाउन पनि आफ्नै भूमिका ठुलो हुन्छ। मानिसको पहिचान र सोचाइ जोडिएका हुन्छन्। सोचाइ नै सबैको आधार हो। कुनै काम गर्नुभन्दा पहिले आफैले सकारात्मक सोच्नु जरुरी हुन्छ। सकारात्मक सोचाइले मात्रै राम्रो योजना बनाउन सकिन्छ र राम्रो योजनाले मात्रै राम्रो काम गर्न सकिन्छ। राम्रो कामले मात्रै राम्रो पहिचान बनाउन सकिन्छ। मानिस आफैमा बाँच्नुपर्छ, आफैमा रमाउनुपर्छ, अर्थात् आफूसँग जे छ त्यसैमा रमाउनुपर्छ। त्यसैलाई उपयोग गरेर आफ्नो पहिचान बनाउनुपर्छ र आफ्नो जीवन सहज बनाउनुपर्छ। आफैमा सन्तुष्ट हुनु भनेको पनि जीवन जिउने कला हो। खुसी अरूमा होइन, आफैमा पाइने कुरा हो। त्यसैले अनि आफैले आफ्नो पहिचान गर्नु र त्यही अनुसार जीवन जिउने हो भने धेरै कुराहरू सहज हुन्छ।